नमस्कार सबैजनालाई। अहिले 4-5 दिनदेखि मेरो बारे धेरै न्युजहरू, आर्टिकलहरू आइरहेको छ। तपाईँलाई थाहा छँदैछ होला त्यो कुरा, होइन, भनिरहनु पर्दैन। यदि यसको बारे अझ थप के हो भनेर बुझ्न चाहनुहुन्छ भने अपूर्वको फेसबुक पेज या एकाउन्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क पनि राखिदिन्छु म, होइन। यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेस दिइरहेको छ, होइन, because तपाईँलाई थाहा छँदैछ म चाहिँ एन्जाइटीको बिरामी हो, म डेली औषधि पनि खान्छु, होइन। यदि यो कुरा तपाईँले पत्याउनुहुन्न भनेदेखि रिदम हस्पिटलमा मेरो रेकर्डै छ, गएर चेक गर्न सक्नुहुन्छ। म विगत 10-12 वर्षदेखि चाहिँ एन्जाइटीको औषधि खाइरहेको मान्छे हो। सो you can imagine कतिको स्ट्रेस भइरहेछ मलाई, होइन। अब कन्टेक्स्ट भनिदिइहाल्छु, होइन। यो चाहिँ म सुशान्त दाइको पोडकास्टमा गएको थिएँ, त्यसपछिको कुरा हो यो। सुशान्त दाइको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरी हाम्रो रवि शाक्य दाइले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट राख्नुभएको थियो, हेपी हो यताउता भनेर। मैले त्यही दिन उहाँलाई कल गरेँ, सरी पनि मागेँ मैले रवि शाक्य दाइलाई कि मेरो इन्टेन्सन यस्तो थिएन, तर तपाईँलाई हर्ट भयो भने I'm extremely sorry भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लाग्थ्यो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट रिपोस्ट गर्नुभयो, सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा अपोलोजाइज भिडियो हालेँ, किनकि मलाई यो चिजमा पर्नु थिएन, किनकि मैले देखिसकेको थिएँ यो चिज कति लामो जान्छ, के हुन्छ, मेन्टल प्रेसर कति हुन्छ, कतिको स्ट्रेस हुन्छ भनेर, होइन। उहाँले फोन उठाउनु भएन। मेरो अपोलोजाइज भिडियो देखेर उहाँले मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ है।
फेसबुकमा आफ्नो परिवारको फोटो राखेर दिदिबहिनीलाई बलात्कारको धम्की आएपछि प्रहरीमा उजुरी दिँदै कमेडियन सज्जन श्रेष्ठ। कमेडियन सज्जन श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना दिदिबहिनीलाई बलात्कारको धम्की आएपछि साइबर अपराध अन्तर्गत उजुरी दिने बताएका छन्। शनिबार कमेडियन अपूर्व क्षितिज सिंहको फेसबुक अकाउन्टमा भिडियो राख्दै श्रेष्ठले उजुरी दिन लागेको बताएका हुन्। उनले आफूलाई मानसिक तनाव भएको र विगतदेखि नै एन्जाइटीको औषधि सेवन गरिरहेको अवस्थामा परिवारलाई नै धम्की आएपछि बाध्य भएर उजुरी दिन लागेको बताए। उनले भने, अहिले 4-5 दिनदेखि मेरो बारेमा धेरै समाचार आइरहेका छन्। यसले मलाई एकदमै तनाव दिइरहेको छ। म एन्जाइटीको बिरामी हो। म दैनिक औषधि पनि खान्छु। श्रेष्ठका अनुसार उनले सुशान्त प्रधानको पोडकास्टमा दिएको अभिव्यक्तिको विषयलाई लिएर रवि शाक्यले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। यो देखेपछि श्रेष्ठले माफी मागेर उक्त स्ट्याटस हटाइदिन अनुरोध गरे। तर केही दिनपछि शाक्यले फेरि उक्त स्ट्याटस सेयर गरेपछि विवाद बढेको बताए। उनले शाक्यसँग माफी मागेको र भिडियो मार्फत पनि माफी मागेको, तर त्यसपछि पनि शाक्यले मुद्दा हाल्ने कुरा गरेपछि आफू थप तनावमा परेको बताए। श्रेष्ठले भने, सुशान्त दाईको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरीका रवि शाक्य दाईले आफ्नो फेसबुक पेजमा एउटा पोस्ट राख्नु भएको थियो। मैले त्यही दिन उहाँलाई फोन गरेर माफी पनि मागे कि मेरो नियत त्यस्तो थिएन, तर तपाईँलाई चोट पुग्यो भने म एकदम दुखी छु भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लाग्यो, तर उहाँले लुकाउनु भएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट सेयर गर्नुभयो। मैले फेरि त्यो दिन उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा माफी मागेर भिडियो बनाएँ, किनभने मलाई यो विवादमा पर्नु थिएन। उनले थपे, उहाँले मेरो एपोलोजी देखेर मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ। त्यतिबेला मैले दाईलाई फेरि भने, तपाईँले किन दाई फेरि यो पोस्ट उठाउनु भएको, यो त फेरि सल्टिसकेको कुरा थियो भन्दा उहाँले मेरो मात्र कुरा होइन, यो अब समुदायको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। कमेडीकै विषयलाई लिएर सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी आइरहेको र त्यसै क्रममा एक व्यक्तिले उनको परिवारको फोटो राखेर बलात्कारको धम्की दिएकोले उनी थप आक्रोशित भएका छन्। उनले परिवारलाई मुछेर धम्की दिने व्यक्तिलाई मुद्दा हाल्ने बताएका हुन्। मेरो कमेन्टमा को हुनुहुन्छ मलाई थाहा छैन। उहाँले मेरो परिवारको फोटो नै राखेर बलात्कारको धम्की दिनुभयो। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल नै गरेको थिएँ। तर जब मेरो परिवार मुछिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो, किनभने मेरो परिवारको केही पनि लेनादेना छैन यो कुरामा, श्रेष्ठले भने।
उनले अगाडि भने, यो देशमा बस्नु छ भनेदेखि त अब तपाईले पनि हामीलाई समर्थन त गर्नुपर्यो, किनभने सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला। यो कुरामा तपाईले मलाई पनि समर्थन गरिदिनुपर्छ। म मेरो दिदिबहिनीलाई बलात्कारको धम्की दिनेलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ। गायक कुमार सागरको नक्कल गरेको आरोप लगाउँदै आफूलाई अभियन्ता दाबी गर्ने केही व्यक्तिले यही साता जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दिएका थिए। कमेडियन श्रेष्ठ, सुजन जिम्बा, उत्सव सापकोटा र पोडकास्टर सुशान्त प्रधानमाथि अनुसन्धान हुनुपर्ने भन्दै निवेदन परेको थियो। गायक कुमार सागरलाई समर्थन गर्नेहरूले चार व्यक्तिको फोटो अङ्कित ब्यानर बोकेर विरोध प्रदर्शन समेत गरेका थिए।